हेलो साथीहरू, नमस्ते। The beep शोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई पशुपतिनाथ मन्दिरलाई किन संसारकै पूजनीय र पवित्र मन्दिर मानिन्छ र यस मन्दिरको इतिहास र महत्त्व के के छ भनेर भन्न गइरहेको छु। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। पशुपतिनाथ भारतमा रहेका भगवान केदारनाथको पनि शिर हुन्। चार धाम यात्रा गरेर अन्तिममा पशुपतिनाथमा आएर पूजा अर्चना गरिएन भने चार धाम यात्रा पूर्ण भएको मानिँदैन। यस मन्दिरमा एक विशेष ऊर्जा छ जुन तपाईहरू पनि प्रवेश गर्ने बित्तिकै महसुस गर्न सक्नुहुन्छ। यस मन्दिर शान्ति र निर्ममताको ठाउँ हो। पशुपतिनाथ मन्दिर नेपालको राजधानी काठमाडौँको पवित्र बागमती नदीको किनारामा अवस्थित छ। पशुपतिनाथ मन्दिरले क्षिति राजा सुपुष्पलले बनाएका हुन् भन्ने धारणा छ, तर हालको संरचना 17औं शताब्दीमा राजा भूपतेन्द्र मल्लले निर्माण गरेका थिए। यस मन्दिर नेपाली पेगोडा शैलीमा निर्माण गरिएको छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। सन् 1979मा युनेस्कोले पशुपतिनाथ मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको थियो। यो मन्दिरमा केवल हिन्दू धर्म मान्नेहरू मात्र प्रवेश गर्ने गरेका छन्। यो मन्दिर हिन्दूहरूको पवित्र स्थल मानिएकाले यहाँ गैर हिन्दूहरूलाई प्रवेश निषेध गरिएको छ र यस मन्दिरको मुख्य पुजारी भारतीय हुन्। यस मन्दिरको दुई स्तरको छाना सुन र तामाले बनेको छ भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। साथै मुख्य मन्दिरको गजुर सुनको रहेको छ। अनेकौं ग्रन्थ र वेदहरूमा शिवजीको नाम पनि अनेकौं उल्लेख गरिएको छ, तर शिवपुराणमा भने शिवजीको वास्तविक नाम पशुपतिनाथ हो भनेर भनिएको छ। पौराणिक कथाहरू अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरूको हत्या गरेकाले गोत्र हत्याको पापबाट मुक्त हुन भगवान शिवको दर्शन गर्नुपर्छ भन्ने कुरा थाहा पाए। पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालयमा गए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसीरूपी शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिनमुनि धसिएका थिए। यसरी शिवजी जमिनमा धसिएपछि भैँसीरूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसीरूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएका थिए। यसरी पाण्डवहरूले पशुरूपी शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्याको पापबाट मुक्त भएका थिए। पशुको रूप लिएर प्रकट भएको हुनाले नै भगवान शिवलाई पशुपतिनाथ भन्न थालिएको हो। र यदि कुनै पनि व्यक्ति पशुपतिनाथ मन्दिरको दर्शन गर्छ भने उनीहरूलाई कुनै पनि जन्ममा पशुयोनि प्राप्त हुन्न भन्ने धारणा छ। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कलीको मूर्ति पनि भनेर चिनिन्छ। नेपालको पुरानो मूर्तिहरूमध्ये यो मूर्ति पनि एक हो। कलीको मूर्ति पूर्ण रूपले बाहिर निस्केपछि संसारको अन्त्य हुन्छ भनेर विभिन्न धर्मग्रन्थमा उल्लेख गरिएको छ। मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको बताइने गरिएको छ। पशुपतिनाथ मन्दिर मन्दिर मात्र होइन, आस्था र भक्तिको प्रतीक हो। यो एक ठाउँ हो जहाँ मानिसहरू आशीर्वाद लिन, आफ्ना प्रियजनहरूको लागि प्रार्थना गर्न र शान्ति पाउन आउँछन्। मन्दिर परिसर विभिन्न साधुहरू वा पवित्र पुरुषहरूको घर पनि हो, जो ध्यान र प्रार्थनाको जीवन बिताउँछन्। तिनीहरूलाई भगवान शिवको जीवित अवतार मानिन्छ। यो एक साँच्चै उल्लेखनीय स्थल हो जसले विश्वभरिको लाखौं आगन्तुकहरूलाई प्रेरित र आकर्षित गर्ने गर्छ। यदि तपाईहरूले पनि पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ र भगवान शिवप्रति आस्था राख्नुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।